बाट मनाली जाँदाखेरि बाटोमा चाहिँ
यो त के होइन, यो खोलालाई पार
धेरै जति जति माथि जाँदै गयो, उति हावाहरू चिसो चिसो आउँछ, हरियो डाँडा काँडा हिमाल देखिने। कस्तो
यो चाहिँ के नदी रहेछ नि, के खोला?
यहाँ
सुरु भयो। के अरे? त्यो खोला चाहिँ, खोलाको नाम चाहिँ के हो?
त्यो लामो छ अरे यो सुरुङ।
लामो सुरुङ छ अरे? ए, कति मिनट लाग्ने रहेछ यो सुरुङलाई? अब हामीले 40 मिनटबाट सुरु गऱ्यौँ। मैले भिडियो सुरु गरेको 40 मिनटमा सुरु भएको भनेपछि त 40 मिनट होइन, 40 सेकेन्ड। मनालीको एयरपोर्ट, ए, एयरपोर्ट हो भन्न आएछ। मनालीको बस पार्कलाई एयरपोर्ट भनेछु है मैले चाहिँ। यस्तो राम्रो ठाउँ रहेछ नि त यहाँ। गर्मीबाट आएको, शीतल शीतल भयो। यहाँ तल पानी बगिरहेछ। यतातिर ऊ माथि हिमाल पनि छ, हिमाल पनि देख्दो रहेछ नजिकै।
बसबाट झरेर चाहिँ यो हाम्रो ग्रुप फोटो, बसमा जाने।
हामी चाहिँ मनालीको बस पार्कमा आइपुग्यौँ। अनि अब सबैजना यहाँ आफ्नो आफ्नो सामान लिएर अब हामी होटलमा जाने कुराहरू हुँदैछ। एयरपोर्ट चाहिँ यस्तो छ। ए, कति बेला जति बेला पनि मलाई एयरपोर्ट भन्न आउँछ, तर यहाँको बस पार्क चाहिँ यतातिर।
हामीसँग गुम्बाको अध्यक्ष पासाङ आदा अनि सचिव वङ्गेल भाइ लगायत।
नमस्ते सबैजनालाई। हामी फेरि मनालीको बस पार्कमा आइपुगेर चाहिँ नेपाली झन्डा फरफर गर्दैछौँ। अब यहाँ आएर गर्ने नै यसरी त हो, आफ्नो देशलाई कहाँ बिर्सिनुहुन्छ त हामीले, होइन? अनि यहाँ सबैजना यसरी आफ्नो आफ्नो तयारीमा हुनुहुन्छ है। ल, अहिले केही समयको लागि चाहिँ तपाईँहरूलाई बाई बाई। भिडियो। भयो। मोनालीको एयरपोर्ट, मोनालीको बसको एयरपोर्ट यस्तो राम्रो रहेछ, सफा, रमाइलो। कति धेरै बस, वाउ। ए, मेरो झोला गयो। यो झोलाले मलाई यहीँ बस्छु भनेर निउ खोज्यो त। यस्तो गर्नु पर्यो। यो मेरो भिडियो गर्ने क्रममा अलिकति मेरो ब्यागले चाहिँ डिस्टर्ब गर्यो यहाँ। यो चाहिँ हामी बसेको होटल।
मनाली बजारमा बिहान पुगेर कति रमाइलो, त्यो दिल्लीको गर्मीले होला, त्यहाँ पुगेपछि त यस्तो शीतल भयो, यति शीतल आनन्द।